भूमि सुधार तथा मालपोत कार्यालय वीरगञ्ज पर्साका तत्कालीन कार्यालय प्रमुख बमबहादुर विकलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले उजुरीको आधारमा करिब 2 महिना पहिला कारवाही गरेर निलम्बन गरेपछि मालपोत कार्यालय प्रमुखविहीन बन्न पुगेको हो। भूमि सुधार कार्यालय र मालपोत कार्यालय पहिला अलग अलग रहेका थिए। दुवै कार्यालयलाई एउटैमा गाभेपछि पनि कार्यालयमा सेवाग्राहीहरूको भिड बढी हुन थालेको हो। मालपोत कार्यालय पर्सा जनतालाई दुःख दिने कार्यालयको रूपमा विकसित हुँदै गएको छ। कार्यालय सञ्चालनका लागि लागू भएको नयाँ नीति तथा कर्मचारी अभावले कार्यालयको काममा ढिलासुस्ती भएको स्वयं कर्मचारीहरू नै स्वीकार गर्छन्। कर्मचारीको अभावमा कार्यालयले प्रभावकारी सेवा दिन सकेको छैन। एक दिनमै सकिने कामका लागि पनि कैयौँ दिन लाग्ने गरेको छ। विशेष गरी ग्रामीण भेगका जनताका लागि सेवा लिन निकै असहज बन्दै गएको छ।
अब सुनतानी कि हाकिम लोग के कमी बा, हाकिम लोग कमी बा, काम जनता के नहीं कर सकत, जनता पीड़ित हो जाता है, दुख से आवता है, देहात से आवता, शहर बाजार से आवता, अपन काम धंधा काज कर के काम होखे नहीं कर सकत, काहे काम नहीं कर सकत। हाकिम लोग हम तो कम कि हाकिम लोग कमजोरी बा, हाकिम लोग कमजोरी बा। हम कम कि अगर नेपाल सरकार में प्रधानमंत्री ओली भइल बाड़न, उनका में कमजोरी कब बाटे कि कर्मचारी के काहे नहीं पठा उनका मालपोत कार्यालय में उनका पठावे के चाही। तो जनता कहनिया ऊपर 50 गो ऋण है हवे कर तो हौ कर तो है न कह होने कह तेला बेला कह हमनी से नेपाल सरकार बोलता कर लेता टे, आ हमनी के काम मालपोत कार्यालय में चाहे कोनो कार्यालय में हमनी के काम सुधार होकर नहीं कर सकत, काहे नहीं कर सकत।
मालपोत कार्यालयका निमित्त कार्यालय प्रमुख सुमन कुमार झाका अनुसार 51देखि 52 जनाको दरबन्दी रहेको कार्यालयमा 13देखि 14 जना मात्र कर्मचारी हुनुले पनि काममा ढिलाइ हुने गरेको उनी बताउँछन्। दरबन्दी अनुसार कर्मचारी पठाउन पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईसँग मात्र नभई मन्त्रालयदेखि विभागसम्म पटक पटक आग्रह गरेको झा बताउँछन्।
अहिले 13-14 जना कार्यरत छन् कर्मचारी। अब तपाईँ भन्नुहुन्छ त्यति थोरै कर्मचारीले कार्यालय चली कसिरहेछ, तपाईँको प्रश्न होला। भन्दाखेरि बडो मुस्किलले हामी कार्यालय चलाइरहेको छौँ बडो। अब तपाईँ भन्नु पहल किन गर्नु भएन? तपाईँ पहलको कुरामा अहिले पनि सिडिओ साहबलाई पनि पटक पटक भनिरहेछौँ, कर्मचारी व्यवस्था गर्नु पर्यो भनेर। विभागमा भनेका छौँ, मन्त्रालयमा भनेका छौँ, इभेन प्रदीप हाम्रो सांसदज्यूले सदनमा पनि कुरा लगाउनु भयो मालपोत पर्साको बारेमा। अब भन्नु सर, कसरी गर्ने?
भूमि सुधार तथा मालपोत कार्यालय वीरगञ्ज पर्सामा पैसा नदिएसम्म आफूहरूको काममा ढिलाइ हुने गरेको बताउँछन् सेवाग्राही। सरकारको कमी कमजोरीका कारण सेवाग्राहीहरूले दुःख र शास्ति भोग्नु परेको दुखेसो पोख्छन् सेवाग्राही। समय समयमा सेवाग्राहीहरूसँग घुस लिएको आरोपमा कार्यालय प्रमुखदेखि तल्लो तहका कर्मचारीहरू अख्तियारको फन्दामा परिसकेका छन्। तत्कालीन कार्यालय प्रमुख बमबहादुर विक 2 महिना अगाडि ऐलानी जग्गा व्यक्तिको नाममा पास गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाले निलम्बन समेत गरिसकेको छ। मालपोतमा दरबन्दी भन्दा कर्मचारी निकै कम भएका कारण समस्या भएको लेखनदास ओम प्रकाश यादव बताउँछन्।
काम भइरहेछ भन्दाखेरि एकदम अप्ठ्यारो छ काम। यहाँ मेन समस्या कर्मचारीको छ। मालपोतमा एकदम कर्मचारी हुनुपर्ने जति छैन, दरबन्दीभन्दा एकदम धेरै कम छ। 55 जनाको दरबन्दी छ, 10 जना बा 9 जना काम गरिरहेको छ यहाँ कर्मचारी। एकदम धेरै अप्ठ्यारो छ, एकदम भ्याइ नभ्याइ छ यहाँ काम, एकदम भ्याइरहेको छैन। एकदम क्लाइन्ट एकदम कसैको छोरीको बिहे छ के छ, एकदम पीडित छ सबजना, काम एकदम हुन यहाँ अप्ठ्यारो छ।
भूमि सुधार तथा मालपोत कार्यालय वीरगञ्ज पर्सामा कार्यालय प्रमुख र कर्मचारी पूरा नभएको कुरालाई संघीय संसदमा पर्साका सांसदहरूले उठाउँदै आए पनि हालसम्म दरबन्दी अनुसार कर्मचारीहरू पुग्न सकेका छैनन्। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न जरुरी देखिन्छ। क्यामेरामा कृष्ण यादवका साथ एबीसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज।